प्रचण्ड सरकारले बढायो धानको समर्थन मूल्य, किसान खुसी। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले धानको समर्थन मूल्य बढाएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टल 218 रुपैयाँ 62 पैसा र मोटा धानको समर्थन मूल्य 212 रुपैयाँ 51 पैसाले बढाएको हो। अब मध्यम धानको समर्थन मूल्य प्रति क्विन्टल 3580 रुपैयाँ 62 पैसा र मोटा धानको समर्थन मूल्य 3410 रुपैयाँ 51 पैसा कायम भएको छ। अघिल्लो वर्षका लागि सरकारले मोटा धानमा प्रति क्विन्टल 231 र मध्यम धानमा 234 रुपैयाँ बढाएको थियो। जसअनुसार मध्यम धानको 3362 रुपैयाँ र मोटा धानको 3198 रुपैयाँ कायम भएको थियो। कृषिमा बढेको लागत, किसानका सुझाव र बजार मूल्य वृद्धिलाई आधार मानेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सिफारिस अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य बढाइएको हो। सामान्यतः बजार मूल्य नियन्त्रण होस् र किसानलाई मर्का पनि नपरोस् भनेर मूल्य तोकिएको सरकारले जनाएको छ। सरकारले समयमै धानको मूल्य तोकेकाले यस निर्णयले कृषकलाई फाइदा पुग्ने सरकारको विश्वास छ। प्रचण्ड सरकारले गत वर्षदेखि रोपाइँकै समयमा धानको समर्थन मूल्य तोक्न सुरु गरेको छ। यसलाई निरन्तरता दिँदै यस वर्ष गत वर्षभन्दा एक साता अघि नै समर्थन मूल्य तोकिएको हो। विगत वर्षहरूमा किसानले व्यवसायी तथा बिचौलियालाई धान बेचेपछि मात्रै मूल्य तोकिने गरिएको किसानको गुनासो थियो। पोहोर जस्तै यसपालि पनि समयमै धानको मूल्य तोकिएकोमा स्वागत गर्दै राष्ट्रिय कृषक समूह महासंघले सरकारलाई धन्यवाद समेत दिएको छ।